अब उनीहरूले त मलाई यतिसम्म भनी भ्याए, तँ आत्महत्या गरेर मर्न, अब तेरो विकल्प नै के नै छ र, तँ काठमाडौँ गइस् भने साहुहरूले समाउँछन् तँलाई, तैँले मर्नै पर्छ, यहाँ बसिस् भने ब्ल्याक लिस्टिङ पर्छस्, तैँले मर्नै पर्छ, आत्महत्या गरेर तँ मरिस् भने हामी त आइमे मान्छे हो, दुई थोपा आँखाबाट आँसु देखाइदिँदा भइहाल्छ, सबैले पत्याइहाल्छन्, विश्वास गरिहाल्छन् भन्ने खालका कुराहरू उनले राखिसकेपछि त्यो बेला चाहिँ मेरो मन धेरै नै गल्यो। एक हिसाबले साँच्चै नै हो कि क्या हो, म त मरिदिउँ कि क्या हो भन्ने खालको सोच पनि बनाएँ।
नमस्कार आदरणीय दर्शक श्रोतावृन्द, यतिखेर म काठमाडौँको यो माइतीघर मण्डलामा आइपुगेको छु। धेरै 2-3 दिनदेखि एउटा सामाजिक सञ्जालमा निकै नै एउटा समस्या भाइरल भइरहेको छ। उहाँ दाइ हुनुहुन्छ, उहाँसँग केही निकै नै एउटा समस्या जोडिएको छ। यो समस्याको यथार्थ के हो र वास्तविकता के हो भनेर उहाँसँग केही कुराकानी राख्नेछौँ। हामी यतिखेर माइतीघर मण्डलामा छौँ, उहाँसँग केही कुराकानी राख्नेछौँ, उहाँको समस्या जस्ताको तस्तै। दाइ नमस्कार,
नमस्कार, मेरो नाम पुण्य प्रसाद अधिकारी।
हजुरको शुभ नाम? कहाँबाट आउनुभएको तपाईँ?
म अहिले यहीँ कुलेश्वर बस्छु। यहीँ मेरो घर चाहिँ झापा भद्रपुर हो।
तपाईँ घरै यतै हो कि? यो समस्या के हो दाइ, के भएर तपाईँ यहाँ आउनुभयो, के भयो यस्तो?
मेरो समस्या चाहिँ मेरो श्रीमती फरार भएपछि मेरो उद्योग धन्दामा चाबी लागिसकेपछि मेरो बस्ने ठाउँ पनि भएन, खाने ठाउँ पनि भएन र व्यापार व्यवसाय पनि मैले गर्न पाइनँ। म सबैतिरबाट वञ्चित भएँ र मलाई मेरो श्रीमतीले विभिन्न किसिमबाट दिएको दबाबले गर्दाखेरि म माइती घरमा अन्त गएर न्याय माग्दाखेरि मैले काहीँ न्याय पाउन नसकेपछि म अन्तिम विकल्प मेरो आत्महत्या गरेर मर्नुभन्दा माइती घरमा गइसकेपछि म आफू पनि जोगिन्छु होला र यो मेरो दुईटा लालाबाला पनि अनाथ हुनबाट जोगिन्छन् होला, टुरा हुनबाट पर्दैन होला भने जस्तो एउटा सोच बोकेर माइती घरमा आएको थिएँ।
तपाईँको के को कम्पनी थियो, के थियो उद्योग, के हो?
मेरो चाहिँ एउटा बेकरी उद्योग छ यहाँ कुलेश्वरमा, राम्रै छ, राम्रै कारोबार भइरहेको बेकरी हो।
तपाईँले चलाउनु भएको थियो कि तपाईँको बुढीले?
बेकरीभित्र सामान बनाउने, सम्पूर्ण चिज बनाउने म आफैले, बाहिर मार्केटिङमा लगेर बेचबिखन गर्ने पनि म आफैले, तर हिसाब किताब व्यवहारहरू हेर्ने चाहिँ सबै मेरो श्रीमतीले। म हिसाब किताब व्यवहारहरू गर्न नजान्ने मान्छे।
अहिले त्यो सबै जति पनि त्यहाँबाट उत्पादन भएका सामानहरू बेचबिखन गर्नुभयो, त्यसबाट भएको प्रोफिटहरू सबै बुढीले लिएर जानुभयो?
अहिले लिएर गएको त अब म यति नै लिएर गएको भनेर म भन्नै सक्दिनँ, किन म हिसाब किताब गर्न जान्दिनँ नि।
अनुमानित
अनुमानमा 25-26 लाख रुपियाँ पैसा।
25-26 लाख रुपियाँ लिएर जानुभयो, फरार हुनुभयो।
हजुर।
कति भयो यो तपाईँको बुढाबुढीमा यस्तो पहिला पनि केही खटपट भइरहन्थ्यो, झगडा भइरहन्थ्यो?
नै, मैले विवाह गरेको 13-14 वर्ष भयो। मेरो घरमा आजसम्म खटपट वाद विवाद भन्ने कुरा चाहिँ कहिल्यै पनि भएको थिएन। बरु मलाई बेला बेला आर्थिक सङ्कट परेको बेलामा आजभन्दा 3-4 वर्ष अगाडि एकचोटि यस्तै खालको व्यवहार गरेकी थिइन्, तर त्यो चाहिँ छोटो भयो। मलाई बाहिर विदेशबाट मामाले पैसा हालिदिनु भएको थियो, 2-4 लाख रुपियाँ पैसा। त्यो पैसाले गर्दाखेरि नि मेरो व्यवहार त्यति बेला सर्लक्कै मिलेको थियो। र मेरो श्रीमतीले गर्ने भनेको चाहिँ जब मलाई आर्थिक सङ्कट पर्छ तब उनले मलाई यस्तै गरिदिरहेछिन्। योभन्दा अगाडि पनि एकचोटि यस्तै खालको व्यवहार गरेको थियो। त्यति बेला चाहिँ मलाई तत्काल ऋण थिएन, तत्काल 2-4 लाख रुपियाँ पैसा मामाले सहयोग गर्नुभएको थियो र त्यति बेला चाहिँ कुरा मिलेको थियो।
उहाँले चाहिँ पैसै लिएर जानुभयो हो कि यदि व्यापारमा घाटा पो भयो कि तपाईँले हिसाब किताब नगर्न जान्ने भन्नुभयो, हिसाब किताब गर्दै गर्दा घाटा भएको थियो कि तपाईँलाई के लाग्छ घाटा भयो जस्तो?
हिसाब किताब गर्दा अब घाटा लाग्ने भन्ने कुरा चाहिँ हुँदैन। किन भन्नुहुन्छ भने म आफै सामान उत्पादन गर्ने मान्छे, कति सामानको कति सामान उत्पादन गर्दा कति नाफा हुन्छ र कति वेस्टेज हुन्छ भन्ने कुरा चाहिँ म आफूलाई नै पहिले सुरुमै ज्ञान हुनु भएको हुन्छ। र हाम्रो उद्योगमा घाटा चाहिँ कहिल्यै पनि गएन। तर मैले गाडी र मिसिनहरू किन्ने, अलि ठुलो ठुलो मिसिनहरू किन्ने एउटा रहर गरेँ। त्यो रहर गर्न पनि म ब्याङ्कबाट लोन मिलाइदिन्छु भनेर एउटा फटाले मलाई जब उक्सायो र ब्याङ्कमा लगेर कुरा गरायो, त्यो ब्याङ्कमा गएर कुरा गरिसक्दाखेरि 2-3 दिनमा भइहाल्छ तपाईँको लोन भन्ने खालको कुरा भइसकेपछि म त्यो ब्याङ्कको लोनको लोभमा पर्नु नै मेरो लागि अभिशाप भयो।
र त्यो लोन लिएँ, मेरो यता घरबार पनि बिग्रियो, श्रीमती पनि छोडेर हिँडिन्, अब डिभोर्स पनि हुन्छ होला। अहिलेसम्म उनी बेपत्ता भएर बसेकी थिइन्, लुकेर बसेकी थिइन्। लुकेर के उनकै आमा र उनकै बहिनीले लुकाएर राखेको थियो। अनि अहिले यहाँ सोसल मिडियामा आइसकेपछि हिजोबाट उनी सम्पर्कमा आइन्। सम्पर्कमा आइसकेपछि उद्योगलाई नामसारी चाहिएको भने नामसारी गर्ने पैसा झिकेर तयारी पारेर राख, म जतिखेरै आएर पनि नामसारी गरिदिन्छु भनेर भनेकी छन्।
अहिले उद्योग तपाईँको बुढीको नाममा छ हो?
हजुर हजुर
अहिले अब उहाँले चाहिँ तपाईँको नाममा गरिदिन्छु भन्नुभयो।
हजुर, अहिले चाहिँ उनले आएर मेरो नाममा नामसारी गरिदिन्छु, पैसा चाहिँ नामसारी गर्दा कति लाग्छ जम्मा गरेर राख अनि मलाई खबर गर भनेको छ।
तपाईँको घर चाहिँ कहाँ, यहीँ हो कि कता हो घर चाहिँ?
मेरो घर चाहिँ झापा भद्रपुर वडा नम्बर 8 हो। मेरो व्यापार व्यवसाय चाहिँ यहीँ कुलेश्वरमा हो।
तपाईँको घर फ्यामिलीमा चाहिँ अरू बच्चा बच्चीहरू कति छन्?
मेरो बच्चा यही दुईटा हो।
दुईवटा छोरी मात्रै हुन्।
हजुर, यो दुईटा छोरी अनि श्रीमती त अब हिँडिहालिन्, के कुरा गर्ने। मम्मी हुनुहुन्छ, बिरामी रोगी हुनुहुन्छ। मेरो परिवारमा यति नै हो।
मम्मी पनि यतै हुनुहुन्छ?
हजुर हजुर, यहीँ हुनुहुन्छ, मसँगै हुनुहुन्छ।
कस्तो खालको न्यायको अपेक्षा गर्नुभएको छ? त्यसो भए पीडित हुनुभयो, यत्रो यहाँ आउन बाध्य हुनुभयो है। अब तपाईँको कुरा सुन्दै गर्दा कोही निकायहरूले चाहिँ यहाँ आएर तपाईँलाई केही सान्त्वना दिने, तपाईँहरूको काम हुन्छ भन्ने खालको केही आश्वासन कसैले केही दियो?
अब आश्वासन दिने पनि धेरै नै भेटेँ मैले। वकिलहरू पनि मलाई तपाईँको केसमा मिलाइदिन्छु भनेर भन्ने वकिलहरू पनि धेरै नै भेटेँ होइन। तर मैले कसैको कुरा सुनेको छैन अहिलेसम्म। म मात्रै मिडियाको मार्फतबाट म नेपाल सरकारलाई म जस्तो एउटा जेएनदार केही गर्छु भन्ने मान्छेलाई नेपाल सरकारले पनि हेरोस् र दुखी गरिब दुखी पीडितलाई पनि केही गर्छु भन्ने मान्छेलाई नेपाल सरकारले त्यसलाई केही राहत गर्न सक्छ कि, केही राहत मिल्छ कि भनेर म नेपाल सरकारलाई पनि भन्न चाहन्छु।
तपाईँले त्यो ब्याङ्कबाट चाहिँ लोन लिनुभयो कि भएन?
मैले ब्याङ्कबाट त लोन लिन्थेँ भने त म आज यो दुःखको कठघरामा उभिनै पर्थेन। आज मसँग 1 लाख रुपियाँभन्दा केही 1 लाख रुपियाँसम्म पैसा हुन्थ्यो भने नि मेरो घर बिग्रिने थिएन, मेरो श्रीमतीलाई छोडेर जाने थिएन, मेरो उद्योग बन्द हुने नै थिएन।
तपाईँको पैसै नभएकै कारण तपाईँको बुढीले छोडेर जानुभयो?
मसँग पैसा नभएकै कारण उनले छोडेर गएको पनि हो र मसँग पैसै नभएको कारणले मेरो उद्योग बन्द भएको पनि हो। अहिले चाहिँ
तपाईँको उद्योग चलाएको कति वर्ष भयो?
3 वर्ष नागेछ।
3 वर्षमा राम्रै चलिरहेको थियो हो?
दसैँभन्दा अगाडि, गत दसैँभन्दा अगाडिसम्म त मैले झन्डै झन्डै दिनमा 2 लाख रुपियाँको कारोबार गरेकै मान्छे हो। दसैँबाट यता चाहिँ अब मेरो स्टाफहरू पनि आइदिएनन्, मलाई ऋण पानले पेल्यो थिच्यो। महिनाकै लगभग 2 लाख रुपियाँ त ब्याजै मात्रै तिर्न पर्ने। त्यसले गर्दाखेरि समस्या चाहिँ ठुलै थियो, तर भागेर समस्याको समाधान चाहिँ हुने थिएन। उनी नभागिदिएको भए उद्योग बन्द हुने थिएन, चाबी लाग्ने थिएन, आज हाम्रो यस्तो बाटोको बास हुने थिएन, भोकै नाङ्गै तिर्खै हिँड्न पर्ने थिएन। अब उनी भागिदिइसकेपछि साहु महाजनले पनि कस्तो तरिकाले चाहिँ विश्वास गरून् त हामीलाई र कारखाना सञ्चालन गर्न दिउन्। त्यो ठाउँमा मेरो साउको ठाउँमा म आफै हुँदाखेरि पनि मैले पनि सोच्ने चाहिँ मेरो साउले आज मलाई जे सोचेका छन् मैले पनि त्यही सोच्थेँ होला। तर यसो भन्दै जाँदा मेरो व्यवहार बिग्रिएको हो, म बिग्रिएको छैन। मलाई अब केही समय दिनु, म त्यही बेकरी फेरि सञ्चालनमा ल्याएर 2-4 वर्षमा यो 40-42 लाख रुपियाँ पैसा तिर्न मैले बेकरी सञ्चालनमा ल्याएँ भने मलाई गाह्रो हुँदैन, म तिर्छु। केही समय चाहिँ अब यतिन्जेल कुरिदिनु भयो, अब 2-4 वर्ष कुर्न पर्छ होला। कसैको
तपाईँको ऋण, तपाईँको व्यक्तिगत ऋण छ?
मेरो त्यही गाडी किन्दा र त्यही मेसिनहरू किन्दाखेरि मैले साहु महाजनहरूसँग कसैसँग 1 लाख, कसैसँग 10 लाख, कसैसँग कति हुन्छ, जसले जसरी दिन सक्नुभयो त्यसरी नै दिएर मलाई टोटल्ली 42,22,000 रुपियाँ पैसा ऋण मैले ल्याएर व्यक्तिगत ऋण छ।
व्यक्तिगत ऋण छ तपाईँको 42 लाख। त्यो कस्तो तपाईँको त्यो के भन्छ त्यसलाई चाहिँ, ब्याजमा हो कि निर्ब्याजी कस्तो हो?
यो चाहिँ केही रकम धेरै सस्तो 24%मा छ, नभए प्रायः चाहिँ सबै मेरो 60% ब्याज दरका पैसाहरू हुन्।
3 रुपियाँ ब्याज होइन?
नै 60% भनेको 5 रुपियाँभन्दा अलिकति माथि चढ्छ।
60% 5 रुपियाँ ब्याजमा।
हजुर,
तपाईँले 5 रुपियाँ ब्याज दिने मान्छे को हो?
धेरैजना हुनुहुन्छ। अब म उहाँहरूको नाम तोक्न चाहन्न, किन भन्नुहुन्छ भने मलाई हिजो अप्ठ्यारो परेको बेलामा मलाई उहाँहरूले सहयोग गर्नुभएको थियो त्यो बेला, होइन? मेरो एउटा खुबी देखेर, मेरो एउटा यो मान्छेले बिगार्दैन है, यो मान्छेले तिर्ने मान्छे हो है भनेर आधा रातमा ल्याएर उहाँहरूले मलाई दिनुभएको त्यो गुण मैले बिर्सिन हुन्न। मलाई अप्ठ्यारो परेको बेलामा उहाँहरूले लाउनु भएको गुण हो। हुन त अब ब्याजको लोभ सबैलाई हुन्छ होला, होइन?
ब्याजकै लोभमा तपाईँलाई फसाएको हो, तपाईँलाई चाहिँ थाहै नभएर होइन? 5 रुपियाँ ब्याज भनेको झन्डै यो त अति नै हो नि।
होइन,
नेपालको त कुनै कानुनमा पनि यत्रो ब्याज लिनै मिल्दैन।
मैले त्यो हप्ता 10 दिनका लागि भनेर मात्रै ल्याएको थिएँ र हप्ता 10 दिनमा मैले फर्काउन नसक्दा पनि उहाँहरूले मलाई त्यति अप्ठ्यारो पार्नु भएको थिएन। पछि पछि अब सबैतिरबाट पेलिन थालेपछि म पेलिन चाहिँ पेलिँदै गएँ र अहिलेको अवस्थामा चाहिँ उहाँहरूले के भन्नुभएको छ भने ठिकै छ, जति यहाँभन्दा अगाडि ब्याज तिरिस तिरिस, अब यहाँभन्दा यता ब्याज नदे, हामीलाई साउ मात्रै दे भनेर भन्नुभएको छ।
तपाईँले अहिलेसम्म ब्याज मात्रै कति तिर्नुभयो?
मैले सबैतिर गरेर ब्याज मात्रै त तिरेँ होला हो लगभग 60-65 लाख रुपियाँ।
ब्याज मात्रै 60-65 लाख तिरिसक्नुभयो 3 वर्षमा,
नै 3 वर्ष होइन, यो त 4-5 महिनामा।
4-5 महिनामा
हजुर,
60-65 लाख ब्याज मात्रै तिर्नुभयो तपाईँले। लिएको लोन चाहिँ ठ्याक्कै कति रे?
मैले लिएको चाहिँ ठ्याक्कै लिएको त नै, मैले ठ्याक्कै लिएको रकम चाहिँ झन्डै 1 करोडै थियो, होइन?
पैसा ब्याजै तिर्नुपर्ने लोन चाहिँ कति?
यसमा अब तिर्दै तिर्दै जाँदाखेरि अहिले बाँकी चाहिँ 42,22,000 रुपियाँ बाँकी छ।
तपाईँ मानौ एकजना व्यक्तिबाट तपाईँले 10 लाख रुपियाँ लोन लिनुभयो, त्यो लोन लिएको 10 लाख लिएको व्यक्तिलाई तपाईँले कति रिटर्न गर्नुभयो ब्याज मात्रै?
हजुर, ब्याज मात्रै त अब म त्यसरी हिसाब ठ्याक्कै गर्न जान्दिनँ है, म त्यसरी पढे लेखेको मान्छे छैन नि, अनपढ मान्छे।
अनुमानित कति गर्नुभयो?
अब यति गयो भनेर म भन्न सक्दिनँ त्यो चाहिँ। अब यति तिरियो त्यो ठाउँमा यति लगेर हालियो भनेर त्यो चाहिँ म भन्न सक्दिनँ। अब यसको हिसाब किताबै खोज्ने हो भने चाहिँ मेरो श्रीमतीलाई नै थाहा हुन्छ, मलाई थाहा हुँदैन।
तपाईँको स्टार्टिङ चाहिँ तपाईँले चाहिँ केबाट सुरु गर्नुभएको थियो, कतिबाट सुरु गर्नुभएको थियो?
स्टार्टिङ चाहिँ मैले लगभग 3 लाख रुपियाँबाट स्टार्टिङ गरेको थिएँ र गर्दै भन्दै जाँदाखेरि मैले लगानी धेरै नै हालेँ, धेरै नै लगानी गरेर गरेँ।
तपाईँलाई सिधा देखेर लगानी सबैले गरे हो लाग्छ?
मलाई सिधा देखेर पनि र मेरो इमान्दारिता देखेर उहाँहरूले लगानी गरिदिनु भएको थियो।
लगानी गर्नुभयो तपाईँले चाहिँ ब्याजको लोभमा तपाईँलाई झन्डै लिएको लोनभन्दा नै बढी त ब्याजै तिरिहाल्नुभयो तपाईँले त।
यस्तो हो, यसमा चाहिँ कस्तो भन्नुहुन्छ भने सबै कुरा साहु महाजनलाई मात्रै बोझ बोकाउन हुँदैन, किन मैले पनि भोलि मर्न पर्छ होला, होइन?
अप्ठ्यारोमा साथ दिएका हुन् होइन,
र मेरो पनि लेखाजोखा गर्ने भगवान् पक्कै हुनुहुन्छ होला। साहुहरूले त्यो बेलामा यसले गरी खाओस् न त भनेर तपाईँको मानौँ न झन्डै 1 करोड रुपियाँ पैसा यो साहु त्यो साहु ऊ साहु भनेर उहाँहरू आफैले सल्लाह गरेर, कतिजनाले सल्लाह गरेर पैसा उठाएर ल्याएर मलाई दिनुभएको थियो एउटा चेकको आधारमा। भनेको त्यो त एउटा विश्वासको आधारमा उहाँहरूले मलाई यत्रो रकम सहयोग गर्नुभएको थियो। हो त केही समयको लागि भनेपछि जसलाई पनि साहुको भन्दा ब्याजकै माया हुने हो नि, होइन? तर अहिले चाहिँ उहाँहरूले जति ब्याज दिस अब ब्याज दिन पर्दैन, साहु मात्रै दे भनेर भन्नुभएको छ। अझै पनि त्यति सपोर्ट गर्नुभएको छ।
अझै सपोर्ट गर्नुभएको छ। अब मानौ तपाईँको बुढी हुनुहुन्छ नि, तपाईँको श्रीमती, तपाईँले के शङ्का गर्नुभएको छ? ऊ भागेर चाहिँ कतै विवाह गरेर गयो कि, कतै लुकेर बसेको छ कि, कतै केही समस्यामा पऱ्यो कि, के लाग्छ तपाईँलाई?
ऊ समस्यामा परेकै छैन। ऊ विवाह गरेर अर्कोतिर गएर विवाह गरेर बसेको पनि म भन्न सक्दिनँ। किन भन्नुहुन्छ भने म 13 वर्ष उनीसँग बसेँ र उनलाई परेको पीडा भनेको मसँग अहिले पैसा छैन, के भन्छ नि त्यो गोजीमा पैसा छैन, केही पनि काम छैन, अहिले भएको त्यही हो।
है।
जस्तै तपाईँसँग पैसा थियो, तपाईँको बुढीले माया गर्नुभयो, तपाईँसँग बस्नुभयो, अहिले तपाईँसँग पैसा सकिएपछि बुढी भागेर जानुभयो हो, त्यति त हो मेन कुरो।
अहिले मसँग पैसा छैन, उनले डिभोर्सै मागेकी छिन् सिधा रूपमा हजुर।
अहिले डिभोर्सै माग्नु भएको छ? ए, तपाईँसँग बस्दै नबस्ने भन्नुभएको छ? के कारणले बस्दैन भन्नुभएको छ? के छ तपाईँसँग त्यस्तो, के गर्नुभयो तपाईँले?
अब यो कुरालाई सरासरी रूपमा हेर्न पर्दाखेरि 42 लाख रुपियाँ पैसा ऋण बोकेको मान्छे म। यसमा ऋण त उनैले बोकेकी छिन्, 25-26 लाख रुपियाँ चाहिँ उनले बोकेकी छिन्। त्यस पछाडिको उनको र मेरो नामको जोइन्ट एकाउन्टको चेक दिएको छ। भोलि अप्ठ्यारै पर्दा उनलाई पनि अप्ठ्यारो पर्छ, मलाई पनि अप्ठ्यारो पर्छ। र अहिले चाहिँ अब मेरो टेक्ने न समाउने भयो कि मसँग अब कहीँबाट पैसा आउने माध्यम पनि भएन र मेरो उद्योगलाई सञ्चालनमा ल्याउन सक्ने वातावरण पनि बनेन। त्यसो भइसकेपछि पैसा आउने माध्यम कहीँबाट नभइसकेपछि उनी तर्केर हिँडेकी हुन्,
त्यसरी तपाईँसँग कहीँबाट माध्यम भएन, उनीहरू चाहिँ अब भाग्न खोज्यो हो।
उनी भागेकै हुन्। अब मसँग कहीँबाट पैसा आउने माध्यम हुन्थ्यो भने उनी भाग्ने थिएनन्, होइन। अब मसँग पैसा आउने माध्यमै नभइसकेपछि भोलिका दिनमा मैले कहाँबाट पैसा ल्याएर त्यो कारखाना सञ्चालन गरौँला र कहाँबाट ल्याएर पैसा खेलाउँला?
तपाईँले चाहिँ अब केही सहयोग पाइयो भने, तपाईँले चाहिँ त्यो उद्योग सञ्चालन गर्न सक्ने अवस्था बन्यो भने, कतैबाट लगानी जुट्यो भने तपाईँ त्यो उद्योग सञ्चालन गर्न सक्नुहुन्छ?
म अहिले मेरो आश र अपेक्षा भनेकै त्यही उद्योगलाई फेरि मैले सञ्चालनमा ल्याउन पाऊँ। यो लागेको ऋण मलाई 3-4 वर्षको समय दिनुहोस्। 3-4 वर्षको समयमा मैले यो 42 लाख रुपियाँ पैसा तिर्नलाई मैले अन्त टाउको दुखाइराख्नै पर्दैन, त्यही कारखानाबाट तिर्दिन्छु।
तपाईँसँग त्यहाँभित्र मेसिनहरू सबै छ नि होइन?
सबै थोक छ मेरो मेसिनहरू, त्यहाँ भएका उपकरणहरू सबै थोक अझै पनि त्यहीँ छन्, सुरक्षित छन्।
त्यो उपकरणहरू तपाईँले त पढालेखा छैन भन्नुभयो, त्यसरी त्यस्ता खालका मेसिनहरू कसरी आइडिया आयो तपाईँकोमा?
यो चाहिँ सर कसरी भन्नुहुन्छ भने म बेकरी लाइनमा छिर्दा म मेरो उ त्यो ठुली छोरी जत्रो पनि थिइनँ। नानु यहाँ आऊ त बेटा। म बेकरी लाइनमा छिर्दाखेरि हजुरहरूले देख्न सक्नुहुन्छ म यत्रो पनि थिइनँ। अब आज मलाई मेरा पहिले काम सिकाउने गुरुहरू, मलाई काममा लगाउने मेरा साहुहरू, उहाँहरूले जताततैबाट देखिराख्नु भयो होला। यसमा सबैभन्दा ठुलो हात मलाई काम सिकाउने कञ्चन राजवंशी हुनुहुन्थ्यो बिर्ताउणमा, उहाँले सिकाउनु भएको थियो। त्यस पछाडिको मेरो ठुलो गुरु, महान गुरु, म जिन्दगीमा उहाँलाई कहिल्यै बिर्सिन सक्दिनँ। उहाँ चाहिँ कुलबहादुर पोखरेल हुनुहुन्छ, धुलाबारीमा अस्मिता पाउरोटी कारखाना चलाउनुहुन्छ। जिन्दगीमा म उहाँलाई बिर्सिन सक्दिनँ। मलाई यो सम्पूर्ण काम सिकाउने, मलाई यी उपकरणहरू चलाउन सिकाउने भनेकै मेरो महान गुरु नै उहाँ हुनुहुन्छ। र सानै उमेरदेखि गरेकोले गर्दाखेरि पनि होला अहिले म जस्तो सुकै उपकरणहरू पनि सजिलै चलाउँछु। मलाई त्यसको त्यो हरेक कुराहरू पढ्न पर्दैन, हेर्न पर्दैन, त्यो म अटोमेटिकली गर्न सक्छु।
अब तपाईँले सबै कुराहरू आउँछ है। दर्शक श्रोता पनि देख्नुभयो, नेपाल सरकारले पनि यो कुरा ध्यान आकर्षण रहोस्। यस्तो उद्यमीलाई चाहिँ यस्तो पीडा पर्दै गर्दा यो नेपाल सरकारले पनि सहयोग गर्नुपर्छ। उहाँलाई चाहिँ यो उद्योग सञ्चालन गर्नका लागि सरकार मार्फत हुन्छ या कोही व्यक्तिगत रूपमा कसैले पनि सपोर्ट गर्न सक्नुहुनेछ र उहाँलाई चाहिँ साथ सपोर्ट दिन चाहनुभयो भने उहाँ एकजना व्यक्ति हुनुहुन्छ जहाँ लामो समयदेखि एउटा उद्योग सञ्चालन गर्दै आइराख्नु भएको छ। पछिल्लो समय सामाजिक सञ्जाल लगायत देशव्यापी रूपमा के छ भने जहाँ जसको के छ त्यसलाई चाहिँ एकदम फोकस गर्ने, त्यसलाई चाहिँ कसरी हुन्छ बर्बाद बनाउने र बर्बाद पारिसकेपछि छोडेर जाने, यो परम्परा र चलन चल्दै अझै चल्दै गइरहेको छ। अझै तपाईँहरूलाई एउटा कुरा सुनाउँ, जसरी उहाँको श्रीमतीले पैसा हुँदाखेरि उहाँलाई साथ दिनुभयो, उहाँसँगै बस्नुभयो, उहाँसँगै हरेक सुख दुःखमा साथ दिनुभयो र अहिले उहाँसँग पैसा छैन, उहाँसँग केही आय स्रोत नभएका कारण उहाँले छोडेर जान बाध्य हुनुभयो। र उहाँ तपाईँहरूलाई राम्रो कुराहरू त सायद पछिल्लो समय सामाजिक सञ्जाल लगायत देशैभरि कहीँ पनि पछि रहेको छैन। जहाँ तपाईँलाई झैझगडा भयो, जहाँ तपाईँको कुटपिट भइरहेको छ, कहाँ कसरी हान्यो कसले, कहाँ कतिखेर के निस्कियो भन्ने कुरा, तपाईँले कतिखेर कसले कसलाई गाली गर्यो भन्ने कुरा तपाईँहरूलाई निकै नै पज हुन्छ। तपाईँहरू धेरै हेर्नुहुन्छ त्यस्ता खालका भिडियोहरू। तर यस्ता समस्या परेका व्यक्तिहरूलाई पनि एकचोटि हेरिदिनुहोस्, सुनिदिनुहोस्। उहाँको पीडा पनि दुःख पनि उहाँले भन्नुभयो, आफ्नो बुढीबाट धेरै पीडित भएँ, कतिखेर उहाँले मलाई धेरै पिट्नुभयो, उहाँसँगै धेरै कुराहरूको गुनासो गर्दै गर्दा आफ्ना कैयौँ दुःखलाई लुकाएर कैयौँ त्यस्ता अपचेतन मनहरूलाई चाहिँ छुपाएर भए पनि आफू कहिल्यै पनि आफ्नो घरको झगडा बाहिर निकाल्न सकिनँ, तर पनि आफू मिलेरै बसेँ भन्ने खालको कुरा गर्नुभयो। तर ब्याट्री अफ भएका कारण तपाईँहरूलाई केही कुराहरू राख्न सकिनँ, तर केही कुराहरू उहाँबाटै सुनौँ। तपाईँको बुढीसँगको सम्बन्ध त्यस्तो थियो, त्यसो भए तपाईँ बिरामी हुँदै गर्दा झापा जानुभयो भन्नुभयो, यतिखेरको थोरै कुराहरू जोड्नुहोस् त।
म बिरामी हुँदाखेरि झापा गएको होइन, मेरो श्रीमती फरार भइसकेपछि झापामा छिन् भन्ने कुरो जब प्रहरी कार्यालयबाट खबर आयो र म झापा, हजुर अहिले चाहिँ झापामै छिन् उनी।
अहिले झापामा हुनुहुन्छ?
अनि प्रहरी कार्यालयबाट खबर आइसकेपछि प्रहरी कार्यालयमा गएँ। त्यहाँ प्रहरी कार्यालयमा उनले तँसँग गएर बस्न पर्यो भने म आत्महत्या गरेर मर्छु, तर तँसँग गएर बस्दिनँ भनिन्। अनि के कारण हो त भनेर मैले सोद्धाखेरि तेरो अब के नै बाँकी छ र, गएर कहाँनिर बस्छस् र भन्ने खालका कुराहरू उनले राख्दाखेरि त्यसो नभन, ऋणपान सबैलाई हुन्छ, एउटा एउटा उपाय लाग्छ, हिँड जाउँ, ऋणपान दुवैजनाले गरेको मिलेरै तिर्नुपर्छ भन्ने खालको कुरा मैले राख्दाखेरि उनका माइती पक्षका मान्छे, माइती पक्षका त भन्न मिल्दैन सरी, किन उनको माइतीलाई मैले दोष दिन मिल्दैन। उनको जन्म दिने आमा र जन्म दिने आमाको अर्कोपट्टिको सन्तानबाट उनलाई फकाइ फुल्याइ गरेर उनलाई चाहिँ विभिन्न किसिमका कुराहरू लगाएर उनलाई नफर्किने खालको एउटा माहौल वातावरण बनाइदिएका थिए र उनले त्यही अनुसारको कुरा राखिन् राख्न चाहिँ। अनि त्यसपछि उनलाई मैले फकाउने धेरै जमर्को गरेँ, धेरै कोसिस गरेँ। उनकै आमा र उनकै अर्कोपट्टिको बुइनीहरूले चाहिँ रोकिदिएका हुन् त्यो कुरा। हामीहरूको घर बिगार्न चाहिँ सबैभन्दा ठुलो पहल, सबैभन्दा ठुलो हात उनकै आमा र उनकै अर्कापट्टिका बहिनीहरू हुन्। त्यसले गर्दाखेरि हामीहरूको घर बिग्रेको हो। ऋणपान त कसलाई हुँदैन थियो र, साउमाजन कसका हुँदैन थियो र, आखिर मान्छे त मान्छे नै थियौँ। त्यसले गर्दाखेरि पनि हामीलाई धेरै अप्ठ्यारो, मलाई चाहिँ धेरै नै अप्ठ्यारो पर्यो। अब उनीहरूले त मलाई यतिसम्म भनी भ्याए, तँ आत्महत्या गरेर मर्न, अब तेरो विकल्प पनि के नै छ र, तँ काठमाडौँ गइस् भने साहुहरूले समाउँछन् तँलाई, तैँले मर्नै पर्छ। यहाँ बसिस् भने ब्ल्याक लिस्टिङ पर्छस्, तैँले मर्नै पर्छ। आत्महत्या गरेर तँ मरिस् भने हामी त आइमे मान्छे हो, दुई थोपा आँखाबाट आँसु देखाइदिँदा भइहाल्छ, सबैले पत्याइहाल्छन्, विश्वास गरिहाल्छन् भन्ने खालका कुराहरू उनले राखिसकेपछि त्यो बेला चाहिँ मेरो मन धेरै नै गल्यो। एक हिसाबले साँच्चै नै हो कि क्या हो, म त मरिदिउँ कि क्या हो भन्ने खालको सोच पनि बनाएँ। पछि यी मेरा मसिना कलिला मुना जस्ता दुईटी छोरीहरूको मुख देखेर मैले आत्महत्या गर्न सक्ने खालको वातावरण मैले देखिनँ, मेरो मनले मानेन। म आत्महत्या गरेर मरेँ भने यी बच्चा त यस्ता साना उमेरमा टुरा हुन्छन्, भोलि कसले के गर्ला, यिनीहरूको कहाँ जालान्, के खालान् भने जस्तो लाग्यो र मैले आत्महत्या गरेर मर्न चाहिँ सकिनँ। हेर्नुहोस्, तर मेरो अवस्था साँच्चै नै भन्ने हो भने आत्महत्या गरेर मर्नै पर्ने अवस्था चाहिँ छ। मलाई मेरै परिवारबाट पनि त्यस्तै खालका दबाबहरू आएका छन्। त्यो दबाब सबै थोक छिचोलेर म अहिले मर्दिनँ, यो बच्चाहरूलाई टुरा बनाउँदिनँ भनेर मलाई एउटा एकपटक एउटा निकास दिनुहोला, एकचोटि मैले गरी खाने एउटा माहौल बनाइदिनु होला, फेरि पनि एकचोटिको मौकाले म फेरि त्यही कारखानालाई पहिले जुन स्तरमा पुर्याएको थिएँ त्यही स्तरमा पुर्याएर यो ऋणपान पनि 2-4 वर्षभित्रमा सबै तिरेर फेरि उठ्ने थिएँ भन्ने एउटा आश पलाएर आएको छ। यसका लागि अब मैले कताबाट निकास पाउँछु मलाई थाहा छैन। अहिलेसम्म मेरो निकासको माध्यम मेरो केही पनि छैन। अब साहुमाजनसँग फेरि पैसा मागौँ, साहुमाजनहरूले कति पत्याउने र कति दिने, पहिलेकै दिएको छैन, अब दिने कुरो आउँदैन पनि। र सरकारले चाहिँ कुनै कुनै कोषहरूका पैसाहरू हुन्छन् अरे, यो अनुदानका पैसा हुन्छन् अरे, यो के भन्छ सहुलियत कर्जाहरू हुन्छ अरे। म जस्तो एउटा पीडितलाई, म जस्तो एउटा उद्यमशील मान्छेलाई यो दुःखको बेलामा सरकारले चाहिँ त्यही पैसा ऋण बनाएर दिएदेखि हुन्थ्यो भने जस्तो चाहिँ लागेको छ मलाई। अब सरकारले हेर्छ हेर्दैन त्यो मलाई थाहा छैन अहिले।
म पनि अपिल गरौँ यसमा। दर्शक श्रोताबिन, तपाईँहरूलाई सुन्नुभयो उहाँको निकै नै पीडा।
उहाँसँगै यस्तै खालका गुज्रिएका नेपालमा धेरै खालका उद्यमीहरू जहाँ अब अन्तिम चरणमा आएर मर्न बाहेक अरू विकल्पै नभएका धेरै उद्यमीहरू यस्तै छन्। अझै पनि उमेर छ, भर्खर 35-36 वर्षको उमेरमा उहाँ यसरी बस्नुभएको छ। साना कलिला मुना जस्तै साना नानीहरूलाई पाल्ने, अब कसरी अगाडि बढ्ने, यत्रो ऋणदान कसरी तिर्ने, यो माहौल बनाइदिनु पर्यो। लौ न सरकार, तपाईँहरूलाई मैले बिन्ती गरेँ, तपाईँहरूबाट हुँदैन भने यो नेपाल सरकारले चाहिँ यसरी उहाँको कम्पनीको, उहाँको फ्याक्ट्रीको जिम्मा लिइदिनु पर्यो, उहाँको लोनको जिम्मा लिइदिनु पर्यो, उहाँको बालबच्चालाई हेर्ने, उहाँको बालबच्चालाई चाहिँ पढाउने खालको वातावरण बनाइदिनु पर्यो। यसरी कोही मान्छे आत्मदाह गरेर मर्छ, मरिसकेपछि ओहो फलानु मान्छेलाई यस्तो दुःख रहेछ, यसरी समस्या परेको रहेछ, उसलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्ने हो कि भनेर जब मरिसकेपछि तपाईँहरू चाहिँ यसरी चिडचिडाउनुहुन्छ, गिडगिडाउनुहुन्छ अनि कराउनुहुन्छ नि, त्यसरी नै जिउँदो मान्छेलाई हुँदै गर्दा तपाईँहरू यसरी कराइदिनुहोस्, एकचोटि उहाँलाई सपोर्ट गरिदिनुहोस्। उहाँलाई चाहिँ अझै कसरी हुन्छ सकिन्छ, व्यक्तिगत रूपमा सकिन्छ या कसै सामुदायिक समूहबाट सकिन्छ, उहाँलाई चाहिँ यो ऋणको व्यवस्था मिलाई उहाँलाई चाहिँ अझै कतै सहुलियत कर्जा लगायत केही व्यक्तिगत लोनका कुराहरू भई उहाँलाई चाहिँ कम्पनी उहाँको चाहिँ जुन फ्याक्ट्री चलाइराख्नु भएको छ त्यो फ्याक्ट्रीलाई पुनः सुचारू गर्नका लागि तपाईँहरूबाट सके जतिको अपेक्षा राख्नेछन्। उहाँले चाहिँ अझै पनि हिक्मत राख्नुभएको छ, अब कि तपाईँहरूले साथ सपोर्ट दिनुभयो भने म अझै पनि केही गर्न सक्छु, मलाई लोन मेरो तिरिदेऊ भन्ने अवस्था पनि छैन उहाँको, लोन आफैले तिर्छु, 2-4 वर्ष टाइम दिनुहोस्, मलाई चाहिँ त्यो उद्योग सञ्चालन गर्ने बात सुन्नुभयो उहाँको पीडा। बुढीले पनि यसरी आफूसँग हुँदाखेरि आउनुभयो साथमा, सबै जुकाले जस्तै चुसेर सबै सम्पत्ति सकाउनु भयो, झन्डै 1 करोड हाराहारी। उहाँ जस्तो एकजना युवा उद्यमी युवाले चाहिँ झन्डै जोडजार गरेर 1 करोडसम्मको लगानीमा एउटा उद्योग सञ्चालन गर्नुहुन्छ। त्यो उद्योग सञ्चालन गर्दै गर्दा उहाँले चाहिँ आफ्ना कैयौँ दुःखलाई लुकाएर त्यो उद्योगलाई चाहिँ अगाडि बढाउने कोसिस गर्दै गर्दा अहिले उहाँको बुढीका कारण, उहाँको श्रीमतीका कारण उहाँलाई दुःख परेको छ। उहाँको बुढीले अहिले जब उहाँसँग केही छैन, केही नभएपछि उहाँले छोडेर जानुभयो। यो निकै दुःखदायी विषय हो। साना नानी बाबुहरू छन्, उहाँलाई चाहिँ मैले बिन्ती गर्छु नेपाल सरकारलाई फेरि पनि उहाँ जस्तो उद्यमीलाई बचाउनका लागि तपाईँको निकै नै ठुलो भूमिका रहनेछ। कहाँबाट हुन्छ, कसरी हुन्छ, के गर्दा हुन्छ, उहाँलाई चाहिँ बचाइदिनु पर्यो। लौ न, उहाँलाई चाहिँ साथ सपोर्ट कसरी दिन सकिन्छ, उहाँलाई चाहिँ उहाँले भनिसक्नुभयो उहाँको ऋण तिर्नलाई चाहिँ उहाँले भन्नुभएको छ कि ऋण तिरिदिन आवश्यक छैन। हो त सर, ऋण तिरिदिन आवश्यक छैन हो?
ऋण तिरिदिन आवश्यक छैन।
4-5 वर्षको टाइम दिनुहोस्, उहाँलाई त्यो उद्योग सञ्चालन गर्ने वातावरण बनाइदिनुहोस्। उहाँले त्यो आफैले त्यो ऋण तिरिदिनु हुनेछ। 4-5 वर्षपछि त्यो तपाईँहरूले जुन साहु महाजनबाट लिएको ऋण पनि 4-5 वर्षमा तिरिदिनु हुनेछ। र यो उद्योग सञ्चालन गर्नका लागि सरकारलाई फेरि पनि अपिल गर्छु, तपाईँहरूबाट हुँदैन भने व्यक्तिगत रूपमा पनि कसैले साथ सपोर्ट गर्न चाहनुभयो भने उहाँसँग सम्पर्क गर्नुहोला, हामीसँग सम्पर्क राख्नुहोला, हामी उहाँलाई सके जतिको सपोर्ट गर्नेछौँ। उहाँलाई चाहिँ बचाउ अभियान, उहाँको एउटा फ्याक्ट्री बचाउ अभियानमा हामी पनि केही कुराकानी जोड्नेछौँ। र तपाईँको बुढीबाट पीडित भइसकेपछि तपाईँ यसरी माइती घरमा आउनु भएको छ, अब न्याय भनेकै त्यही तपाईँको यो उद्योग जुन छ त्यसलाई चाहिँ सञ्चालन गर्नु पऱ्यो होइन?
उद्योगको नामसारी गरिदिन पाउन पर्यो। पहिलो कुरो चाहिँ
तपाईँको बुढीबाट त्यो जुन अहिले जुन उद्योग चलिरहेको थियो अहिले बन्द भएको कति भयो?
2 महिना हुन लाग्यो।
2 महिना हुन लाग्यो त्यो उद्योग बन्द भएको छ। त्यसभित्र धेरै मेसिनरी सामानहरू पडेका छन्। त्यो बिस्तारै ढिला हुँदै गयो भने त्यो पनि काम गर्न छोड्ने, बिग्रिने खालको अवस्था हुनसक्छ। मेसिनरी चिजहरू चलाइएन भने बिग्रिँदै जान्छन्, तपाईँलाई पनि थाहा होला। र उहाँको बुढीको नाममा छ अरे, त्यो बुढीले चाहिँ सकिन्छ भने मैले भनिहालेँ, बुढाबुढीको झगडा परालको आगो जस्तै हो, मिलेर बस्नुहोस्, झै झगडा किन गर्नुहुन्छ। उहाँको यतिको हिक्मत भएको मान्छे सायद नेपालमा बिरलै कमै भेटिन्छन्। धेरै केही गर्न नसकेकाहरू 8 पास 10 पास हुँदा बित्तिकै अहिले विदेशमा जाने चलन चलिरहेको छ। यस्तो विदेश जाने लहर चल्दा चल्दै पनि उहाँ जस्तो एउटा हिक्मतिलो, एउटा साहसी योद्धाले चाहिँ नेपालमै बसेर यत्रो लाखौँ ऋण हुँदासम्म पनि नेपालमै बसेर अझै पनि केही गर्छु भन्ने हिक्मत राखिराख्नु भएको छ। उहाँको हिक्मतलाई अझै पनि सलाम छ, अझै दाद दिन चाहन्छु म, उहाँलाई सपोर्ट गर्न चाहन्छु। र तपाईँहरूले पनि, तपाईँको श्रीमती हुनुहुन्छ जहाँ हेरिराख्नु भएको छ होला यो भिडियो, तपाईँ पनि एकचोटि म तपाईँलाई पनि बिन्ती गर्न चाहन्छु, सक्नुहुन्छ भने तपाईँका नाना मुना जस्तै छोरीहरूलाई नछोड्नुहोस्, आउनुहोस्, सकेसम्म मिलेर काम गर्नुहोस्, मिलेरै बस्नुहोस्। उहाँले ऋण तिर्छु भनेकै छन्, तपाईँहरू यसरी दुःखमा हात नछोड्नुहोस् र तपाईँले भने मैले यसरी बिन्ती गरेँ, सक्नुहुन्छ भने उहाँको दुःखमा साथ दिइदिनु होला। र त्यसै गरी सकिन्न भने उहाँको जुन फ्याक्ट्री छ त्यो फ्याक्ट्री उहाँको नाममा फिर्ता गरिदिनु होला र नेपाल सरकारले यो फ्याक्ट्री सञ्चालन गर्ने जिम्मा पनि लिनेछ भन्ने छु। र अरू केही छ सर अन्तिममा केही भन्नुपर्ने, तपाईँले चाहिँ केही भन्नुपर्ने?
अब मलाई मेरो उद्योग सञ्चालनको लागि कहाँबाट कसरी सरसहयोग आउँछ आउँदैन मलाई त्यो त केही थाहा छैन, तर एउटा कुरा बिन्ती यति नै गर्छु, म आज जिउँदो छु, म जिउँदै हुँदाखेरि मैले साथ पाऊँ, सपोर्ट पाऊँ। भोलि मैले आत्मदाह गरेर मर्नै पर्ने भइसकेपछि र म आत्मदाह गरेर मरिसकेपछि मेरो शरीरमा न नेपाल सरकारले न अरू कुनै व्यक्तिले एउटा फुलको थुङ्गो पनि ल्याएर नचढाइदिनु होला। बरु जे गर्नु छ अहिले जिउँदो छु, यति बेलै मेरो उद्योगलाई सञ्चालनमा ल्याएर मलाई सबैभन्दा ठुलो टेवा पुर्याइदिनु होला। एकचोटिको मौका पाउन पर्यो, मैले एकचोटि मौका पाउन पर्यो, मेरो उद्योग सञ्चालन गर्न पाउन पर्यो मात्रै म यति नै भन्न चाहन्छु। मलाई एकचोटि हजुरहरूले जसरी पनि मौका दिन पर्यो। यो मेरा दुईटा नानीहरूलाई यिनीहरूको भविष्य उज्जवल बनाउन पाउने थिएँ, हजुरहरूले एकचोटि मौका दिनुभयो भने बिन्ती छ, मलाई एकचोटि एउटा मौका अवश्य दिनुहुन्छ भन्ने धेरैभन्दा धेरै आश बोकेर बसेको छु।
धन्यवाद छ तपाईँलाई पनि सपोर्टको लागि। नेपाली जनता त्यति धेरै निर्दयी पनि छैनन् कि उहाँको यस्तो समस्या परेको बेला साथ सपोर्ट नदिने। कैयौँ खालका समस्याका लागि त कति धेरैले आवाज उठाए, कैयौँ व्यक्तिहरूले जुन पीडाइ नभोगेका व्यक्तिहरूले पनि राहत पाए भने उहाँ त वास्तविक पीडित हुनुहुन्छ। सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई बिन्ती गर्न चाहन्छु, उहाँको यो दुःखमा साथ दिइदिनु होला र उहाँको यो उद्योग सञ्चालन गर्नका लागि टेवा पुर्याइदिनु होला। र उहाँका कलिला नानीहरू छन्, तपाईँहरूलाई मैले हिजो अस्ति देखेँ, साना नानी बाबुहरूलाई एउटा फेरि पनि अपिल गर्न चाहन्छु, उहाँ बसेकै कारण यहाँ बसिराख्नु भएको छ। उहाँको छोरीलाई युज गरेर भ्युजको आधारमा उहाँको छोरीलाई रुवाएर उहाँका छोरीहरूसँग नाना थरी कुराहरू सोधेर यो के भयो, यो कसरी भयो भन्ने खालका कुराहरू गरी यो जुन सामाजिक सञ्जालमा उहाँ नाना नानी बाबुहरूको भविष्यमा असर पर्न सक्छ, यस्ता खालका कुराहरू पनि नगरिदिन आग्रह गर्दछु। उहाँसँग दुःख जे छ मनमै छ, दुःख परेको बेला सबैले सान्त्वना दिनु स्वाभाविक हो, तर दुःखकै बेला झन् दुःख पार्ने कामहरू नगरिदिनु होला। र छोरीहरूसँग जुन साना नानी बाबुहरू छन्, अहिलेको टेक्निकली जमाना चल्दै आइरहेको छ, आइटीको जमाना छ, मान्छेहरूको कहाँ स्क्यान कतिखेर कहाँ भइरहेको छ भन्ने कुरा सबै कुराहरू छर्लङ्ग भइरहेको छ। उहाँका साना नानी बाबुहरूलाई युज गरेर भ्युजको आधारमा रुवाएर उहाँलाई नाना थरी क्वेसनहरू सोधेर नरुवाइदिन पनि आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद। यतिन्जेलसम्म तपाईँले हेर्नुभयो, सुन्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँलाई फेरि पनि बिन्ती गरौँ, उहाँको फ्याक्ट्री बचाउनका लागि सक्दो कोसिस र सक्दो प्रयास गरिदिनु होला। धन्यवाद।